दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ गोर्खास नेपाल प्रिमियर लिग एनपिएलबाट बाहिरिएको छ। काठमाडौँ बाहिरिएसँगै प्लेअफ पुग्ने चार टोलीको निर्धारण भएको छ। सोमबार लिग चरणको अन्तिम खेलमा सुदुरपश्चिम रोयल्सले 12.2 ओभरमा कर्णालीमाथि जित हासिल गरेको भए काठमाडौँ शीर्ष चारमा रहेर प्लेअफमा पुग्ने समीकरण थियो। तर सुदुरपश्चिमले 12.2 ओभरमा जित निकाल्न नसकेपछि कर्णाली रन रेटका आधारमा काठमाडौँलाई पछि पार्दै प्लेअफमा पुग्न सफल भएको हो। एनपिएलको प्लेअफमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। 10 अङ्कसहित शीर्ष स्थानमा रहेको सुदुरपश्चिमले क्वालिफायर ए खेल्ने पक्का भइसकेको छ। समान अङ्क रहेको जनकपुर बोल्टसँगै 8 अङ्क जोडेको चितवन राइनोज यसअघि नै प्लेअफमा पुगिसकेका छन्। यसैबीच Siddhartha Bank Nepal Premier League एनपिएलको league चरणको अन्तिम खेलमा कर्णाली एक्सलाई पराजित गर्दै क्वालिफायरमा स्थान बनाएको छ सुदुरपश्चिमले। सोमबार भएको खेलमा सुदुरपश्चिमले कर्णालीमाथि 6 विकेटको जित हासिल पारेको हो। कर्णाली एक्सले दिएको 102 रनको सामान्य लक्ष्य सुदुरपश्चिमले 15.2 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। यो जितका साथ बुधबार हुने पहिलो क्वालिफायरमा सुदुरपश्चिमले जनकपुर बोल्टसँगको भेट पक्का गरेको छ। सुदुरपश्चिमको जितका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले समान 38 रन बनाए। ईशान not out रहँदा कप्तान दिपेन्द्र नन्दन यादवको बलमा आउट भए। ओपनर सेफ जेबले 11 रन जोडे। कर्णालीका लागि कप्तान सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1-1 विकेट लिए। यसअघि लिग चरणको अन्तिम खेलमा कर्णाली एक्सले सुदुरपश्चिम रोयल्सलाई 102 रनको सामान्य लक्ष्य दिएको थियो। टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली एक्सले निर्धारित 20 ओभरको अन्तिम बलमा अल आउट हुँदै 101 रन बनाएको थियो। कर्णालीका लागि जिसान मकसुदले सर्वाधिक 30 रन बनाए। उनले 35 बलमा 4 चौका प्रहार गरेर कप्तान दिपेन्द्रको बलबाट आउट भए। पाँचौं विकेटका लागि विलियम बोसिस्टो र मकसुदले 39 रनको साझेदारी गरे। बोसिस्टोले 24 बलमा 16 रन जोड्दै कप्तान दिपेन्द्र सिंह ऐरीको बलमा आउट भए। चार्ल्डविक वाल्टन 16 बलमा 14 रन जोड्दै आउट भए। उनलाई सेफ अली जेबले एलबीडब्ल्यू धरापमा पारे। ओपनर बाबर हायत 9 बलमा 13 रन जोड्दै आउट भए। लगातार 2 चौका प्रहार गरेका बाबरले तेस्रो बलमा समेत ठूलो सटको प्रयास गर्दा अविनाश बोहराको बलमा आउट भए। पहिलो ओभरको अन्तिम बलमा कर्णालीले ओपनर रित गौतमलाई रनको खाता नखोल्दै गुमाएको थियो। तेस्रो विकेटको रूपमा देव खनाल 12 बलमा 7 रन जोड्दै रन आउट भए। दोस्रो ओभरको पहिलो बलमा स्कट कुगेलेनको बलमा बाबर हायतको प्रहार बचाउने क्रममा बाउन्ड्रीमा नरेश साउद घाइते हुन पुगे। नरेन घाइते भएपछि फिल्डिङमा खडक बोहरा आएका थिए। कप्तान सोमपाल कामी 9 बलमा 11 रन जोड्दै कुगेलिनको बलमा आउट भए। गुलसन झा 2 बलमा 2 रन जोड्दै रन आउट भए। सुदुरपश्चिमका लागि हरमित सिंहले 3, कप्तान दिपेन्द्र सिंह ऐरी र स्कट कुगेलिनले समान 2 तथा सेफ अली जेब र हरमित सिंहले समान 1 विकेट लिए। आजको खेलमा कर्णालीले सुदुरपश्चिमलाई 20 रनले हराएको भए कर्णाली सिधै क्वालिफायर पुग्ने थियो भने 55 रनको हार बिहोर्दा प्रतियोगिताबाटै बाहिरिने अवस्था थियो। तर कर्णाली टिक्न सकेन र पनि ऊ रन रेटको आधारमा काठमाडौँलाई पराजित गर्दै प्लेअफमा प्रवेश गरेको छ। एनपिएलको प्लेअफको पहिलो खेल बुधबार बिहान 9 बजे तेस्रो स्थानको चितवन र चौथो स्थानको कर्णाली बीच हुनेछ। यो एलिमिनेटेड खेल हुनेछ। त्यस खेलको विजेता टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रवेश पाउनेछ। पराजित हुने टोली एनपिएलबाट बाहिरिनेछ। बुधबार दिउँसो 1 बजे प्लेअफको दोस्रो खेल हुनेछ। प्लेअफको दोस्रो खेल पहिलो क्वालिफायर खेल हुनेछ। त्यसमा शीर्ष स्थानको सुदुरपश्चिम र दोस्रो स्थानको जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायर खेलको विजेता टोलीले स्वत फाइनल पुग्नेछ। त्यसमा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि अर्को मौका पाउनेछ। पहिलो क्वालिफायरको पराजित टोली र एलिमिनेटरको विजेता बीच दोस्रो क्वालिफायर खेल हुनेछ। त्यसको विजेता फाइनल पुग्ने दोस्रो टोली हुनेछ। पहिलो संस्करणको एनपिएलको फाइनल शनिबार दिउँसो 12 बजे हुनेछ।